महाबुगात नेपालकै प्रसिद्ध धामको रूपमा परिचित छ। तत्कालीन कर्णाली अञ्चलको कालीकोट र भेरी अञ्चलको दैलेख जिल्लाको सिमानामा पर्ने महाबुगात समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा अवस्थित छ। दैलेख सदरमुकामबाट करिब 42 किलोमिटरको दूरीमा रहेको महाबुगात पैदल जाँदा 2 दिनमा र यातायातका साधनहरू लिएर जाँदा दैलेख सदरमुकामदेखि एक दिनमै पुग्न सकिन्छ। महाबुगातमा प्रत्येक वर्ष जनै पूर्णिमाको अवसरमा 2 दिन अघिदेखि 5 दिनसम्म ठूलो मेला लाग्ने र विशेष पूजापाठ हुने गर्दछ। मेला एवं वार्षिक पूजाका अवसरमा यहाँ दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु, जाजरकोट, रुकुम, बाँके तथा भारतबाट पनि ठूलो सङ्ख्यामा धार्मिक तीर्थयात्रीहरू पुग्ने गर्दछन्। चिसो लेकाली भूभाग भएकाले महाबुगातका तीर्थयात्रीहरू न्यानो लुगासँगै काँधमा त्रिशूल बोकेर भजन कीर्तन गर्दै उकालो लाग्ने गर्दछन्। महाबुगात रहेको स्थान निकै रमणीय पाटन क्षेत्र र सम्म परेकाले यहाँ दैलेख, कालीकोट, जुम्ला लगायतका स्थानबाट भैँसी र भेडा बाख्रा चढाउने उद्देश्यले गोठालाहरू गोठ निर्माण गरेर बस्ने गर्दथे। साके 1137 ताका दैलेख भुर्ती गाउँका गग्र गोर्तीय आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरा चलु आचार्यले अहिले शिवलिङ्ग रहेको स्थानको ढुङ्गामा काँचो दुध चढाउनु शिवको दर्शन मिल्नेछ भन्ने सपना देखेपछि लामो समयसम्म दुध चढाएपछि शिव दर्शन पाई वेद पढ्न सक्ने भएको किंवदन्ती रहेको छ।
अहिले पनि दैलेखको नारायण नगरपालिका 3 भुर्ती र खुर्सानी बारीका गग्र गोत्रीय आचार्य ब्राह्मणहरूले यहाँ भैँसीको काँचो दुध लगेर चढाएपछि मात्र कालीकोटका काफ्ले ब्राह्मणहरूद्वारा पूजापाठ सुरु गरिन्छ।
दैलेखमा पर्यटनलाई कसरी आगमन गराउने अथवा भेट्टाउने अथवा हाम्रा दैलेखमा रहेका ऐतिहासिक मठ मन्दिरहरू, ऐतिहासिक चिजहरूको प्रचार प्रसार कसरी गर्ने र त्यसको संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा हामीले एउटा कमिटमेन्ट गऱ्यौँ र निर्णय गऱ्यौँ र सबै तहमा भएका आफ्ना धार्मिक पर्यटन स्थलहरूको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको प्रवर्धनसहित त्यसको प्रचार प्रसार गर्ने र आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई आगमन गराउने र ठिक ठिक ठाउँमा चाहिँ सडकहरूमा होर्डिङ बोर्डहरू राख्ने र अब कति किलोमिटर कहाँ आउन जान, सुविधा असुविधा, खाना बस्नु के छ त्यो बोर्डको माध्यमबाट जानकारी गराउने भनेर हामीले निर्णय गऱ्यौँ। जसअनुसार अहिले तल सबै तहमा जाँदाखेरि त्यो केही हदसम्म कामहरू भएका छन्। विशेष गरेर सबैभन्दा ऐतिहासिक काम दुल्लुक नगरपालिकाले गरेको छ। दुल्लुक नगरपालिकाले आफ्नो भएका कला संस्कृतिका चाहिँ चिजको चाहिँ सङ्कलन गरेर उसले आफ्नो एउटा सङ्ग्रहालय निर्माण गर्यो, जुन सङ्ग्रहालयले दैलेख जिल्लाका ऐतिहासिक चिजबिजहरूको चाहिँ एउटा प्रवर्धन गरेर सबै मान्छेहरूलाई अहिले लोभ्याइरहेको छ। विशेष गरेर दैलेखमा पञ्चकोशीको स्थल भनेर चिनिन्छ र अहिले धार्मिक पर्यटनको दृष्टिकोणले पनि यो जिल्ला सबैभन्दा अगाडि छ र विशेष गरेर धार्मिक रूपले नै यसलाई लिइन्छ। र हामीले धार्मिक रूपले सुरु कुरा गर्नुपर्दा कोटिला, श्रीस्थान, नाभिस्थान, धुलेश्वर, त्यसपछि पादुका, बडामालिका हुँदै तल्लो डुङ्गेश्वर र हामीले दैलेख बजारलाई त्यो कुराले त्यसबाट जोडिरहेका छौँ। दैलेखमा रहेको एउटा ऐतिहासिक गढी छ र हाम्रा पञ्च देवलहरू छन्, बेलाश्वर मन्दिरहरू छन् र ऐतिहासिक चिजहरू धेरै हाम्रा चाहिँ देवलहरू ठाउँ ठाउँमा कृति देवलहरू छन्, पुराना ऐतिहासिक हाम्रा धाराहरू छन् भने दुल्लुकमा जाँदा पाथर नाउलीदेखि लिएर मठ मन्दिरहरू त्यहाँका ऐतिहासिक चाहिने अब जुन बेला दैलेखमा सिमेन्टको कुनै अवस्था थिएन, इँटाको कुनै सम्भावना थिएन, हाम्रा झिङ्गौटी घर छन्, सिंहमरमरका गारा लगाएका मठ मन्दिरहरू छन्। अब श्रीस्थान नाभिस्थानकै मन्दिरहरू हेर्दा पनि कहिले बने ती, कति सालमा बने, कुन पौराणिक कालदेखि अब बनेका हुन्, त्यसको ठ्याक्कै सत्य तथ्य त हामीलाई थाहा छैन। र एउटा विद्वान हाम्रो चाहिँ नरहरिनाथ योगी चाहिँ आउनुभयो दैलेखमा र उहाँले दैलेख जिल्लामा रहेका मठ मन्दिरहरूको विषयमा केही इतिहास लेखनको कुरा र त्यसका केही सम्पदाहरूको कुरा उहाँले बताउनुभयो। नेपालगञ्ज, सुर्खेत, दैलेख हुँदै महाबु हुँदै जुम्ला हुँदै हाम्रो रारा नाक्चे नाङ्ला चिनसँग जोड्ने र रारा चाहिँ जाने विशेष अब यो पर्यटक पैदल पदयात्री अथवा गाडीको कुराहरू छ। विशेष गरेर अहिले तलबाट जुन गइरहेको छ कर्णाली हाइवे र यो दैलेख बजार गर्दाखेरि यो हाम्रा तिनवटा अहिले कोरिडोरको रूपमा लगिएको छ। एउटा माल्लो डुङ्गेश्वर बैक दुल्लो हुँदै कुसापानी हुँदै कालीकोट हुँदै जुम्ला जोडेर नाक्चे नाङ्ला जोड्ने छ। एउटा भइरहेको कर्णाली हाइवे कालीकोट हुँदै जुम्ला गएर त्यो अहिले तत्काल चलिरहेकै सडक छ। तर सुर्खेत दैलेख के अरे हाम्रो महाबु जुम्ला हुँदै जुन बाटो जान्छ तल चलिरहेको हाइवेभन्दा यो 83-84 किलोमिटर फरक पर्ने भएको हुँदा अहिले यो रोडमा वर्तमान सरकारले 52 करोड रुपियाँ छुट्याएको छ।
महाभू गाथमा पूजा गर्दा अभिलेख सहितका चाँदीका 3वटा आशा गुर्जा, काठका प्रतीकात्मक मूर्ति, गरुड सहितको चाँदीको पञ्चबाला तथा अन्य बहुमूल्य वस्तुहरू विशेष पूजाका बेलामा मात्र निकालिने गरिन्छ। वर्षभरि हुने अन्न अभाव हटाउन, गाईबस्तु र मानव जीवनको अकाल मृत्यु बचाउनका लागि शिवको भव्य पूजापाठ गरिन्छ। महाभू गाथको उत्पत्तिकाललाई हेर्ने हो भने महाभू धाममा शिवको पूजापाठसँगै अन्नको न्वागी चढाउँदा अन्न उत्पादनमा वृद्धि हुने विश्वास रहेकाले न्वागीको रूपमा मकै, गहुँ, धान, जौ चढाउने गरिन्छ।
कारण के हो भन्नुहुन्छ भने यो भुर्तीका आचार्यले हुनु शिवजी पाएका, हामीहरूले कुरो लुकाउन चाहनु सत्य र तथ्य नै गर्छौँ होइन। त्यहाँबाट उहाँ एकदम लाटा हुनुहुन्थ्यो, उहाँले पाइसकेपछि शिवजीको उत्पादन भयो भन्ने कुरा भइसकेपछि पछि अब मान्छेहरू आउने, भगवान् भक्तजनहरू आउने, यहाँ दर्शन गर्ने, कसैको मनसाका कुराहरू चिताएको कुरा पनि पुग्ने वा यस्तो कुरा भएको हुँदा यहाँ धार्मिक स्थल बन्नको कारण पनि।
महाबु नजिकैको दमौडा भन्ने स्थानमा महावै, महाभय र जगन्नाथको ठूलो पूजा हुने गर्दछ। भगवान शिवको उत्पत्ति भएको शिवलिङ्गमा दैलेखका आचार्य र कालीकोटका काफ्ले ब्राह्मणहरूले प्रत्येक वर्षको पूर्णिमा पूजामा दुधको धारासँगै पूजापाठ गरेपछि मात्र देशभरिका अन्य स्थानहरूमा रहेका देवी देवताहरूको पूजा हुने प्रचलन अहिले पनि कायम नै रहेको छ।
मालिका मन्दिरको कुरा होस्, चाहे दुल्लुको वरपर रहेको दुल्लुलाई सेन्टर बनाएर रहेका पञ्चकोशी तीर्थस्थलहरूको कुरा होस्, चाहे त्यो मालिका धामको कुरा होस्, चाहे त्यो गुराँसको ऐतिहासिक मन्दिरको कुरा होस्, यी सबै कुराहरू हामीसँग, चाहे ती पञ्चदेवलहरू हुन्, अन्य देवलहरू हुन्, मगराका धाराहरू हुन्, यी सबै कुराले के देखाइरहेको छ भन्दाखेरि कुनै समय यो ठाउँ अत्यन्त सभ्यता सहितको बसोबास भएको ठाउँ हो भन्ने कुरा हामी यसरी बुझ्छौँ। यही भइरहेकै यी तथ्य र तथ्याङ्कहरूबाट हामी यसरी बुझ्छौँ। अब अहिले आएर यी सबै कुराहरूलाई दैलेखभन्दा बाहिरको दुनियाँमा प्रचार गर्नको निमित्त, दैलेखमा हामीसँग यो चिज छ भन्नको निमित्त केही कुराहरू त हाम्रो नियति नै यस्तो भयो कि 52 सालमा भर्खर हामीले मोटर बाटो देख्न पायौँ दैलेख। अब मान्छे सुविधा बिना त कोही कहीँ घुम्नै आउँदैन। भारतीय पर्यटकहरू मलाई लाग्छ बीसौँ हजारको सङ्ख्या आइरहेछ। जाने बाटो त यही हो नि, दैलेख भएर जाने हो नि, भोलि दैलेख त आउनै पर्छ। अब यसका निम्ति अहिले पनि हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ। कस्तो अप्ठ्यारो रहेछ, दिल्लीबाट काठमाडौँ आउनुपर्ने, अनि काठमाडौँबाट नेपालगञ्ज प्लेनमा आउनुपर्ने, नसक्नेले वहीँबाट लासा भएर जानुपर्ने। अब नेपालगञ्ज सुर्खेतका एयरपोर्टहरू व्यवस्थित गरेर दिल्लीबाट अर्थात् दक्षिण भारतबाट ठुल्ठुला सहरहरूबाट सिधै त्यहाँ भारतीय पर्यटकहरू जो आफ्नो एउटा मुक्तिको धाम ठानिरहेका छन् त्यहाँ जानको निमित्त त्यहाँ ओह्रालौँ। त्यसपछि दैलेखबाट फिजिँदै जुम्ला, कालीकोट, हामी सबैले अवसर, मुगु, सबैले अवसरहरू प्राप्त गर्दै त्यो सम्पूर्ण तागतलाई हामीले त्यो उपलब्धता हुने हाम्रा पर्यटकहरूलाई सिधै मानसरोवरतिर यो बाटो गरेर उकाल्ने, त्यसका लागि पूर्वाधारहरू विकास गर्ने, यी धेरै कुराहरू छन्। र अब कहिलेकाहीँ डर लाग्छ समयले हामीलाई कति साथ दिन्छ, यति काम गर्नु छ। अब यतातिर तपाईँ साथीहरू सबैले सबैलाई झकझगाइदिनु भएको छ, यो खुसीको कुरा हो।
शताब्दीौंदेखि पानीमाथि अग्नि बलिरहेको पञ्चकोशी क्षेत्रसँगै ज्वाला क्षेत्रको तीर्थाटन एवं खसमल्ल साम्राज्यकालका अवशेषहरूको अवलोकन गर्नु दैलेख पुग्ने आन्तरिक र बाह्य पर्यटकहरूका निमित्त उपलब्धिमूलक नै हुनेछ। दैलेखका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको अझै पहिचान, उत्खनन, संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सके दैलेख जिल्ला काठमाडौँ र लुम्बिनी पछिको तेस्रो पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने सम्भावना रहेको छ।
राज्यबाट चाहिँ विमुख भएर चाहिँ अहिलेसम्म दैलेखले त्यो किसिमको चाहिँ विकास उपलब्ध गर्न सकेका छैन। दैलेख जो चाहिँ जुन ठाउँमा दैलेखमा नेपाली भाषाको शिलालेख, पहिलो शिलालेख भनेको दैलेखमा छ। करिब करिब चाहिँ 1100 वर्ष पुरानो नेपाली भाषा के हो भन्ने कुराको प्रमाणित त्यसले गर्छ। त्यस कारणले त्यहाँको इतिहासलाई, त्यहाँको जाने संस्कृतिलाई राज्यको अलिकति टाढा परेर हो कि के हो जाने ओझेलमा परेको छ। प्रमुख कुरा त त्यहाँ धार्मिक पर्यटनका कुराहरूले गर्दाखेरि। र वास्तवमा मैले हिजो म सङ्घीय सांसद हुँदा पनि मैले जाने संसदमा कुरा उठाएँ कि यो पहिलो धार्मिक र सांस्कृतिक रूपले सबैभन्दा महत्त्वको कुरा काठमाडौँ उपत्यका हो र दोस्रो चाहिँ लुम्बिनी हो र तेस्रो दैलेख हो, जहाँ काठमाडौँ र लुम्बिनीमा नभएका वस्तुहरू दैलेखमा पाइन्छ। जति बेला एउटा धर्मको हिसाबले बौद्ध धर्म र हिन्दू धर्म अलग अलग पार्ट हो, तर बौद्ध धर्म र हिन्दू धर्मका हिजोका जाने एउटा बुद्ध र जाने शिवको मूर्ति भएको ठाउँ अन्यत्र छैन, दैलेखमा छ। दैलेखको पादुका स्थानमा जाने हामीले हेर्दाखेरि जाने त्यो चिज पाउँछौँ जो पुरातात्विक अवस्थामा जाने रहेको छ। त्यस कारणले दैलेखको इतिहास, दैलेखको जाने संस्कृति, दैलेखको जाने जुन किसिमको धार्मिक रूपले जाने त्यो स्थिति छ र अहिले जाने एउटा भन्ने हो भने त्यहाँ होला भौतिक रूपले वैज्ञानिक रूपले त्यसमा जाने पेट्रोल छ भन्ने छ। पानीमाथि ज्वाला बल्ने ठाउँ नै त्यही हो, जहाँ पानीमा आगो बल्ने ठाउँ भनेको दैलेख जिल्ला हो। त्यस्तो महत्त्वको धार्मिक स्थलहरूलाई पनि राज्यले समयमै नहेरेर जाने दैलेख ओझेलमा परेको छ। त्यस कारणले अहिले हामीले केही दैलेखको इतिहास के हो भन्ने कुराको खोजी गर्नका निमित्त दुई तिनजना इतिहासविदहरूलाई बोलाएर नियुक्त गरेर त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले दोस्रो कुरा खस साम्राज्यको अवस्थाको राजधानी पनि दैलेख हो।
यसकै आधारमा पर्यटन व्यवसायको विकास, शैक्षिक विकास एवं खोज अनुसन्धानका क्षेत्रका रूपमा पनि विकास गर्न सकिन्छ।
पर्यटनदेखि लिएर इतिहासका विद्यार्थीहरूलाई समेत धेरै ठुलो सम्भावना भएको जिल्ला हो र यही सम्भावनालाई मध्यनजर राखेर कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयतर्फको कार्यक्रम अन्तर्गत हामीले पर्यटन प्रवर्धनको केही कार्यक्रमहरू थियो। त्यस अन्तर्गत हामीले स्टिकरहरू विशेष गरी 6वटा स्थानहरू हामीले सिलेक्ट गऱ्यौँ। पञ्चदेवल, यो ज्वाला, त्यसपछि यो हाम्रो कोतगढी, कीर्तिस्तम्भ लगायतका 6वटा ती स्थानहरूको एउटा स्टिकर निकालेका छौँ भने प्रकाशन गरेका छौँ भने त्यस्तै हामीले यो कोठाभित्र टाँस्ने यो फोटो प्यालेट बोर्डहरू पनि हामीले तयार गरेका छौँ र सँगसँगै दुईवटा ठुलो होर्डिङ बोर्डहरू 8 बाई 12 स्क्वायर फिटको दुईवटा, एउटा त दैलेख जिल्लाको इन्ट्री पोइन्टमा राख्छौँ भने अर्को चाहिँ अब धुलियाबिट या सुर्खेतको कुनै ठाउँमा कहाँ राख्ने त्यो अझै फिक्स भएको छैन, तर हाम्रो त्यो प्रिन्ट भएर हामी अब टाँस्ने प्रयासमा छौँ। महाबु लेकमा भएको एकदम यो चाहिँ 12 महिना जति बेला गए पनि यसको महत्त्व घट्नेवाला छैन। यो चाहिँ प्राकृतिक सौन्दर्यताका कारणले पनि अनि यो त्यो लाइनमा बस्ने जुन रुटहरू छ त्यसमा पनि होमस्टेको सम्भावना छ, तर बस्तीहरू चाहिँ कमै रहेछ। तर अब चाहिँ तलका बस्तीहरूलाई पनि बिस्तारै केही आकर्षण डेभलप गराएर केही लगानी गरेर त्यो रुटमा चाहिँ होमस्टे सञ्चालन गर्न सकिन्छ एउटा त्यो छ भने अन्तको त अब समुदाय नै इच्छुक छ।
यसका लागि सबै पक्ष र वर्गको हातेमालोको आवश्यकता रहेको छ। दैलेख जिल्लासँगै रहेका सम्पदाहरूलाई समयमै संरक्षण सम्वर्धन गरी जिल्लालाई मध्यपश्चिमको सांस्कृतिक, धार्मिक, ऐतिहासिक, पुरातात्विक र पर्यटनको केन्द्रका रूपमा स्थापित गराउन सकिन्छ।